अमेरिकाले इजरायल–इरान युद्धमा आफ्नो प्रत्यक्ष सहभागिता हुने वा नहुने बारे 2 हप्ताभित्र निर्णय गर्ने जनाएको छ। बिहिबार राति व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लिभिटले पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पका तर्फबाट यस्तो सन्देश दिएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पको भनाई उद्धत गर्दै क्यारोलिनले भनिन्, ट्रम्पले आगामी 2 हप्ताभित्र निर्णय लिनेछन्। क्यारोलिनका अनुसार इजरायल–इरान युद्धमा अमेरिका प्रत्यक्ष संलग्न हुने नहुने बारे ट्रम्पले भनेका छन्, निकट भविष्यमा इरानसँग वार्ता हुने वा नहुने दुवै सम्भावना रहेको आधारमा म आउने 2 हप्ताभित्र निर्णय लिनेछु। इरानसँग संवादको प्रयास जारी रहेको भन्दै प्रेस सचिव क्यारोलिनले राष्ट्रपति ट्रम्पले अझै पनि वार्ताको ठूलो सम्भावना रहेको बताएको उल्लेख गरिन्। इरानमा सत्ता परिवर्तनको प्रयासबारे ट्रम्प प्रशासनको धारणा के हो भन्ने पत्रकारको प्रश्नमा उनले राष्ट्रपति ट्रम्पको मुख्य प्राथमिकता इरानको आणविक हतियार निर्माण कार्यक्रम रोक्नु भएको बताएकी छन्। बीबीसीका अनुसार व्हाइट हाउसको पछिल्लो बयानले इरानमाथि अमेरिकी आक्रामकता केही सुस्ताएको देखिन्छ। राष्ट्रपति ट्रम्पले आज वा भोलिमा इरानमाथि आक्रमण गर्नेबारे निर्णय गर्न सक्ने अटकल भइरहेका बेला व्हाइट हाउसको पछिल्लो प्रतिक्रियालाई इरानसँग कूटनीतिक संवादको बाटो कायम राखिएको रूपमा हेरिएको छ। शुक्रबार युरोपेली विदेश मन्त्रीहरूले स्विजरल्यान्डमा इरानी समकक्षीसँग भेट्ने कार्यक्रम छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिनका अनुसार अमेरिकी वार्ता टोलीले पनि इरानका प्रतिनिधिहरूसँग निरन्तर सम्पर्क गरिरहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।